नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडीको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। निषेधाज्ञापछि सरकारको राजस्व सङ्कलन आधाले घट्यो। निषेधाज्ञापछि हाल औसतमा 1.5 अर्बको हाराहारीमा राजस्व सङ्कलन हुने गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क। शैक्षिक सत्र 2078 का लागि पाठ्यपुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको दावी। प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै विद्यार्थीको हात हातमा पुग्ने विश्वास। हाइब्रिड जातको धानको बिउको अभाव भएपछि कपिलवस्तुका किसान मर्कामा। जिल्लाकै प्रमुख बालीको रूपमा रहेको धानको ब्याड राख्ने बेलामा बिउको समेत अभाव भएपछि स्थानीय प्रशासन गुहार्दै। रूपन्देहीमा किसानले उत्पादन गरेको तरकारीले बजार नपाउँदा बारीमै कुहियो। भारतीय विषादीयुक्त तरकारी भने सजिलै घर घरमा। स्वदेशी उत्पादनको उपेक्षा हुँदा लाखौं लगानी डुब्दै। र बाँकेको बेलहरीमा सडक निर्माणमा चरम लापरवाही। निर्माणमा भएको अनियमिततालाई लिएर स्थानीय आक्रोश। भ्रष्टाचार भएको स्थानीयको आशंका। बिजनेस टुडेको सुरुमा निषेधाज्ञापछि सरकारको राजस्व सङ्कलन औसतमा आधा घटेको सम्बन्धी समाचार। निषेधाज्ञापछि सरकारको राजस्व सङ्कलन औसतमा आधा घटेको छ। निषेधाज्ञा अगाडि औसतमा प्रतिदिन 2.5 अर्ब राजस्व सङ्कलन हुने गरेकोमा निषेधाज्ञापछि हालै औसतमा 1.5 अर्ब भन्दा अलिकति मात्र बढी राजस्व सङ्कलन हुने गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार निषेधाज्ञाको अवधिमा 79 अर्ब बराबरको राजस्व मात्र सङ्कलन भएको छ। उपत्यकामा वैशाख 16 गतेदेखि भएको निषेधाज्ञाले राजस्व सङ्कलनमा कमी आएको छ। 285 दिनमा 7 खर्ब 22 अर्ब 84 करोडको राजस्व सङ्कलन भएकोमा निषेधाज्ञाका 42 दिनमा 79 अर्ब 28 करोड 92 लाख रुपैयाँ हरेक दिन 1 अर्ब 88 करोड बराबरको राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। यसअघि भने हरेक दिन 2 अर्ब 53 करोड बराबरको राजस्व सङ्कलन हुने गरेको थियो। यसरी हेर्दा निषेधाज्ञाले राजस्वमा हरेक दिन 65 अर्ब बराबरको सङ्कुचन ल्याएको छ। सरकारले चालु आर्थिक वर्षमा 10 खर्ब 11 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। यतिबेला देशभर असारे विकासको लहर चलेको छ। अहिले बजेटमा विनियोजित रकम खर्च गर्न नसके फ्रिज हुने भएकाले पनि यो खालको प्रवृत्ति देखिएको हो। यो प्रवृत्ति हरेक वर्ष देखिने गरेको छ। यतिबेला स्थानीय, प्रदेश र सङ्घीय सरकारलाई पुँजीगत खर्च भ्याइ नभ्याइ भएको छ। पुँजीगत खर्च बढाउनका लागि यतिबेला असारे विकासले तीव्रता पाएको छ। वर्षभरि कामलाई सुस्त बनाउने र आर्थिक वर्षको अन्त्यमा आएर जथाभावी खर्च गर्ने प्रवृत्ति विगतको निरन्तरता नै हो। यस्तो प्रवृत्ति नरोक्ने हो भने जतिसुकै विकास बजेट छुट्याए पनि त्यसका कुनै अर्थ नहुने अर्थविद चन्द्रमणि अधिकारीको भनाइ छ।
अब हामी कहाँ चाहिँ नि एउटा चलन के छ भने, अनि जब भयो राति अनि मान्छे ताती भने जस्तो, अनि वर्षको अन्तिम भएपछि त्यहाँनिर खर्चको प्रगति देखाउने अनि बजेट खर्चको प्रगति मात्रै देखाउने किसिमले बजेट खर्च गर्ने जुन परिपाटी छ त्यो लामो समयबाट चल्दै आएको। खर्चमा गुणस्तरीय खर्च भएको छैन, अर्थात् बजेट खर्च भएर जुन सेवा सुविधा प्राप्त हुनुपर्ने हो, जुन निर्माण काम हुनुपर्ने हो, त्यो चाहिँ त्यसको प्रभावकारिता देखिएको छैन।
असारमा जथाभावी रूपमा विकासको नाममा गरेको खर्चले कहिले प्रतिफल दिँदैन भन्ने यसअघिका अनुभवले सिद्ध भइसकेको छ। तर पनि सरकारी निकायहरूको विकास तौर तरिका भने उस्तै नै रहेको छ। शैक्षिक सत्र 2078 का लागि पाठ्यपुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले दावी गरेको छ। शैक्षिक सत्र 2078 का लागि आवश्यक पर्ने सम्पूर्ण पाठ्यपुस्तकहरू छपाई भइसकेको र जनक शिक्षा सामग्री केन्द्रको प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै विद्यार्थीहरूले हात हातमा पुग्ने जनक शिक्षा सामग्री केन्द्रका प्रमुख अनिल कुमार झाले दावी गर्नुभयो।
यो कोरोना, यो कोभिड-19 को कारणले जुन निषेधाज्ञाहरू देशभर जारी छ, त्यसले गर्दाखेरि पुस्तक पसलहरू खुलेको छैन। पुस्तक व्यवसायीलाई हाम्रो यी प्रादेशिक कार्यालयहरूमा आउने जानलाई अलिकति समस्या भइरहेको छ। त्यसले गर्दाखेरि अलिक सहज भएको छैन। यता एक हप्तादेखि ऊ चाहिँ बिक्री वितरण चाहिँ सुरु भएको छ र अलिकति तीव्रता ल्याउनको लागि मैले नेपाल सरकार शिक्षा मन्त्रालयमा अनुरोध गरिसकेको छु। त्यहाँ चाहिँ सिसिएमसी मार्फत डिसिजन 1-2 दिनमा हुन्छ। त्यस पछाडि बिक्री वितरणमा तीव्रता आउँछ र हामीले ज्येष्ठ मसान्तभित्रै हामीले म्याक्सिमम ठाउँमा पाठ्यपुस्तक पुर्याइसक्छौँ। नभए असाढको पहिलो हप्तासम्ममा देशभर विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुग्छ। उत्पादनमा कुनै समस्या छैन, उत्पादन भइ नै सकेको छ।
यस वर्ष कक्षा 4 देखि कक्षा 10 सम्मको पाठ्यपुस्तक 1 करोड 70 थान उत्पादन गरी प्रदेश कार्यालयहरूमा पुगिसकेको जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रले पाठ्यपुस्तक बाहेक अन्य विभिन्न निकायको पुस्तकहरू पनि छापिरहेको बताएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पर्साको वीरगञ्ज महानगरपालिकाले असार 1 गतेदेखि विद्यालय खोल्ने निर्णय गरेको छ। असार 1 गतेदेखि विद्यार्थीको उपस्थितिमै कक्षा 8 देखि कक्षा 12 सम्म सञ्चालन गर्न लागि हो। बालबालिकाको शैक्षिक क्षतिलाई मध्यनजर गर्दै क्रमिक रूपमा विद्यालय सञ्चालन गर्दै लगिने महानगरपालिकाले जनाएको छ।
आखिर हामीले त कुनै न कुनै रूपमा त खोल्नै पर्छ, आज भोलिमा खोल्नुपर्छ। पुरा हामीले सेक्युरिटीको साथ काम गर्नु छ र यसको लागि चाहिँ हामीले चाहिँ मिटिङ नै बोलाएर बगाएर नगर शिक्षा समितिमा हाम्रा सबै पक्षहरू हुन्छन्, त्यो सबै पक्षहरूलाई बोलाएर हामी छलफल गरेर निर्णय गरेका छौँ। र त्यसको एक दिन अगाडि डिसिसिएमसीमा पनि मैले जानकारी गराइसकेको छु कि यस्तो हामी प्लानिङ गर्दैछौँ कि 1 गतेदेखि खोल्ने, तर त्यो खोल्ने चाहिँ जुन पनि काम हुन्छ त्यो चाहिँ पुरा हामीले चाहिँ एस्योर भएपछि मात्र खोल्छौँ।
महानगरपालिकाभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूमा पत्राचार गर्दै विद्यालय सञ्चालन गर्न आह्वान गरिएको छ। विद्यालय सञ्चालन गर्न 7वटा शर्तहरू पालना गर्नुपर्ने पत्रमा उल्लेख गरिएको छ। विद्यालयमा भौतिक उपस्थिति गराई पाठन पठन गर्न विद्यार्थीको अभिभावकहरूबाट लिखित सहमति लिने र स्वास्थ्य सुरक्षाका मापदण्डहरू मास्क, साबुन पानीले हात धुने व्यवस्था, सेनिटाइजरको प्रयोग, भौतिक दूरी, थर्मल गनले ज्वरो नाप्ने आदि अनिवार्य पालना गर्नु पर्नेछ। कपिलवस्तुमा हाइब्रिड जातको धानको बिउको अभाव भएपछि किसान मर्कामा परेका छन्। यसपटक लामो समय यताको निषेधाज्ञाको कारण धानको बिउ बजारमा सहज उपलब्ध नभएको हो। बिउ नपाएपछि किसानले स्थानीय प्रशासन गुहारेका छन्। एक रिपोर्ट। असारमा सुरु हुने लाग्दा कपिलवस्तुमा हाइब्रिड जातको धानको बिउ अभाव भएको छ। भारतीय हाइब्रिड जातको बिउ नेपाल सरकारले मान्यता दिएको छैन, तर यहाँका अधिकांश किसानले लामो समयदेखि भारतबाट ल्याउँदै आएका छन्। यस वर्ष भने निषेधाज्ञाका कारण ल्याउन सकिरहेको छैन, जसकारण जिल्लाकै प्रमुख बालीको रूपमा रहेको धानको ब्याड राख्ने छर्ने बेलामा बिउको समेत अभाव देखिएको छ। भारतबाट धानको बिउ आयात गर्ने व्यवस्था मिलाउन जिल्लाका स्थानीय र राजनैतिक दल र जनप्रतिनिधिहरूले प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका छन्।
हमन के यहाँ कृषि के लिए हमारे लोग बहुत वंचित हैं। हमारे लोग यहाँ खेती पाती के लिए बहुत दुख है, ना बिया मिलत है ना खाद मिलत है। कृषि से हमन के कोनो वह नहीं है, आवत है कहाँ जात है कहाँ नहीं जात है, वका बेच देत है, का करत है हम लोग नहीं पावा जाता है। तो कुछ दो चार पैसा सुविधा के लिए हम लोग जावा जाता है, इंडिया से लावा जाता है।
हमन जैसे किसान आदमी हुई, हमन के कोनो चीज़ के मतलब समस्या बहुत भारी अब है। न किसान आदमी के बिया मिलत है, न समय से खाद मिलत है, न कुछ न का हो। इंडिया में जाओ तो बाहर समस्या है, लावे नहीं मिलत है। कोनो चोरी चिप्पे लेके आओ 10-5 किलो तो बाहर चोरी छीना मिचत है। तो हमरे कौन आधार से जिया जाए, बहुत समस्या है। और नाते जो है हम तो लिहो नहीं आओ जाए मिलत है कोनो चीज़ के मतलब मान लो समस्या रात बिरात लड़कन बच्चन के हो जाए तो यहीं आओ बहुत समस्या हो जाता है। साधन बाधन दुनियादारी कोनो ऐसा तो है नहीं हमन के पास।
बेलैमा बिउ नछरेमा उत्पादनमा समेत ह्रास आउने हुँदा किसानको मुख्य आय स्रोतको रूपमा रहेको धान खेतीमा समेत असर पर्ने कृषकहरूको भनाइ छ। किसानका अनुसार अन्य स्थानीय जातको धानभन्दा प्रसन्ना, सम्भ साम्भा, सम्पूर्ण, कावेरी, गोरखनाथ जस्ता भारतीय हाइब्रिड जातको धान छिटो र धेरै उत्पादन हुने गर्दछ। निषेधाज्ञाका कारण भारतीय नाका सिल भएकाले धानको बिउ लिनको लागि 50 किलोमिटर टाढासम्म धाउनु परेको किसानहरू बताउँछन्।
खाद और धान के बिया का बहुत परेशानी है। अगर वह पार से हमरे खाद और मने धान लावा जाता है तो यह पार के हमरे प्रशासन बहुत वो मने करत हैं, रोकत हैं, नहीं लावे देता। हम यह नेपाल सरकार से मने अनुरोध करी थे कि वहाँ मने कह दें कि रोके ना, लावे दे किसान भाई के, सबके लावे दें धान और खाद।
निषेधाज्ञाका कारण सीमानाकामा कडाई गरिएको छ। लकडाउनले तौलिहवा बजार बन्द छ। अर्कोतर्फ नेपालमा मान्यता नपाएको हाइब्रिड जातको धानको माग बढ्नुले स्थानीय प्रजाति लोप उन्मुख हुने खतरा पनि छ। मानो रोपेर मुरी फलाउने बेलामा बिउको अभाव भएको प्रति सम्बन्धित निकायले तत्कालै दीर्घकालीन समाधान खोज्ने पो हो कि? कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। हरियो तरकारी उत्पादनमा आत्मनिर्भर जिल्लाको रूपमा रहेको रूपन्देहीमा तरकारीले बजार नपाउँदा बोटमै कुहिएको छ। लकडाउनका कारण तरकारी बेच्न बजारसम्म किसान जान नसक्दा बोटमै कुहिएको हो, जसले गर्दा किसानको लाखौं लगानी बालुवामा पानी भएको छ। एक रिपोर्ट।
रूपन्देहीका किसानले आफ्ना खेतबारीमा घिरौला, बोडी, टमाटर, करेला लगायतका हरियो तरकारी लोभलाग्दो तरिकाले फलाए। बारीमा फलेका ती तरकारी देख्दा जो कोहीको मुख रसाउँथ्यो, तर विडम्बना, ती तरकारीले बेच्न लैजाने समयमा लकडाउन भयो। ती कलकलाउँदा तरकारी अहिले बोटमै कुहिएका छन्।
रोपेको आफ्नो यो टमाटर हो, यो हाम्रो खेतमा रोपिएको। अब यो हामीले लकडाउनले गर्दाखेरि हाम्रो टमाटर पनि बिक्री भएको छैन। यता अरू अरू सब्जी लगाएको छ, भिन्डी करैला पनि लगाएको छ, त्यो लकडाउनले गर्दाखेरि बिकिएको छैन। अब सरकारले पनि व्यवस्था केही गरेको छैन। व्यवस्था के गर्ने, अब हामी बजारतिर लाग्दाखेरि यो पुलिसले प्रशासनले कुटिराखेको छ, हाम्रो गाडी थुतेर आफ्नो ऊ राख्नु भएको छ।
रूपन्देहीको मुख्य बजार क्षेत्र बुटवल भैरवा हो। त्यहाँ भने अहिले भारतीय तरकारी बजारदेखि उपभोक्ताका भान्सासम्म पुग्दै आएको छ। स्थानीय स्तरमा फलेको तरकारीले बजार नपाउँदा उपभोक्ताले महँगो मूल्य तिरेर भारतबाट आयात गरिएको विषादीयुक्त तरकारी खान बाध्य छन्।
यो हाम्रो सब्जी बेच्न पाए छैन बुटौलीमा, लौरो खान परेको छ। हाम्रो सब्जी त अब इन्डियाबाट ल्याएर व्यापारीहरू बेचिरहेछन्, हाम्रो सब्जी बिकेकै छैन। ल्याएर हाम्रो किसानहरू जान्छन्, बेचाराहरू पिटाइ खान्छन्, त्यहाँ लौरोले हिर्काइरहेछन्, हेपाइरहेछन्। हाम्रो सब्जी कति नोक्सान भयो, बिग्रेर गएछ। त्यो सब्जी त अब हाम्रो घाटा लाग्यो नि त, त्यो कहाँ गयो पैसा? हाम्रो यहाँ किसान कति कति मिहिनेत गरेर पाल्छन्, पोस्छन्, निकाल्छन्, त्यहाँ बेच्नै पाएको छैनन् तिनीहरू। अब के गर्ने हामीले? त्यसको हाम्रो सरकार व्यवस्था गर्न पर्यो।
अब बेच्न पाएको छैन हाट बजारमा, विकलाङ्ग मान्छे अब केही गर्न पाएको छैन, अब के गरेर खाने, अब केही उपाय हामीहरूको छैन। अब कसरी हामी हाट बजारमा जाने? अब समस्या बाटोमा भेटेर चाहिँ पुलिस पेटिएछ, अब बेच्न हामी पाएको छैनौँ। अब माल पनि गाडीमा हाल्न मिल्दैन, आफ्नो बाइकमा साइकलमा पनि अब बेच्न पाएको छैनौँ। कसरी बेचौँ, कसरी अब पेट पाल्ने? अब हाम्रो पेसै केही छैन, हाम्रो यही सब्जीको पेसा मात्रै छ।
कपिलवस्तुको शुद्धोधन गाउँपालिका जिल्लाकै हरियो तरकारी खेती हुने मुख्य क्षेत्र हो। गाउँपालिकामा अधिकांश परिवारको मुख्य आम्दानीको स्रोत भनेकै तरकारी खेती हो। सिजनको समयमा किसानले तरकारी बेचेरै 5 देखि 7 लाखसम्म आम्दानी गर्दै आएका छन्। गत वर्ष लकडाउनमा प्रदेश र स्थानीय सरकारले कृषि एम्बुलेन्स सञ्चालन गरेर केही सहजता दिएको थियो। यो वर्ष भने किसानको मर्कालाई कसैले नबुझेको किसानहरू बताउँछन्।
यो वर्ष हाम्रा किसानहरूलाई अति नै समस्या भयो। हुन त यो विश्वभरि चाहिँ फैलिएको समस्या हो, हाम्रो मात्रै समस्या त होइन। तै यद्यपि खाद्यान्न सबैलाई आवश्यक छ, कच्चा पदार्थ तरकारी सबैलाई आवश्यक छ, तैपनि हामीले बेच्न त पाएनौँ। त्यसरी गर्दाखेरि हामीले कमसेकम एक दिनमा 7 पिकअप, 4 पिकअपभन्दा प्लस 7 पिकअप बराबरको चाहिँ एक दिनमा तरकारी पठाउने गर्थ्यौँ, जुन लकडाउन नभएको बेलामा। तर चाहिँ त्यो लकडाउन भइसकेपछि हाम्रो तरकारीहरू चाहिँ लगभग लगभग अनुमान गर्ने हो भने हाम्रो 2 करोड बराबरको हाम्रो चाहिँ यो 128 हेक्टरबाट उसमा चाहिँ हामीले सामानहरू हाम्रो नष्ट भएको छ।
भारतीय विषादीयुक्त तरकारी सजिलै घर घरमा पुगिरहेको छ। स्वदेशी किसानले उत्पादन गरेको हरियो तरकारी भने खेतमा नै कुहिएर खेर गएको छ। स्थानीय प्रशासनले आयातित भन्दा स्वदेशमा नै उत्पादन भएको तरकारीलाई प्रोत्साहन गर्न जरुरी देखिन्छ। रूपन्देही सहकर्मी विमल छेत्रीको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुनसरीको बराह क्षेत्र नगरपालिका 8 स्थित रामधुनी सामुदायिक वन सालबनी क्षेत्रमा औद्योगिक क्षेत्र निर्माण सुरु भएको छ। 7 बिघा क्षेत्रफल छुट्याएको औद्योगिक क्षेत्रका लागि घरेलु तथा साना उद्योग मन्त्रालयबाट 92 लाख रुपैयाँ विनियोजन भएर काम सुरु भइसकेको छ।
औद्योगिक ग्राम चाहिँ बराह क्षेत्र नगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण कामभित्र पर्छ। यो जमिन हामी यो पूर्वको जमिन देख्दैछौँ। यो जमिन चाहिँ हाम्रो सामुदायिक वन, रामधुनी सामुदायिक वन सालबनीको एरियाभित्र पर्छ र यो चाहिँ प्रदेश सरकारसँग अनुमति लिएर हामीले यो कार्ययोजना अगाडि बढाएर लिएर गयौँ र यो अहिले चाहिँ हामीलाई औद्योगिक क्षेत्र निर्माण गर्न लागि घरेलु तथा साना उद्योग मन्त्रालय काठमाडौँबाटै 92 लाख रुपियाँ प्राप्त गरेको छ र यो 7 बिघा माटोमा यो फैलिएको छ। अहिले 700 मिटर यसको चाहिँ कम्पाउन्ड वाल लागिराखेको छ र यो चाहिँ इबिडिङ प्रक्रियाबाट टेन्डर प्रक्रिया परेको र अशोक कन्स्ट्रक्सनले यसको ठेक्का प्राप्त गरेको छ र काम सुरुवात गरिएको छ।
औद्योगिक क्षेत्रभित्र ठूला, मझौला र साना उद्योग गरी 3 भागमा वर्गीकरण गरिनेछ। दलहन, तेलहन, मकै, धान लगायतका कृषिजन्य उत्पादनलाई उद्योगलाई प्रोत्साहन गरिनेछ। मकैबाट दाना उत्पादन गर्ने उद्योगहरू स्थापना गर्नका लागि यो क्षेत्र बढी उपयुक्त रहेको स्थानीयको भनाइ छ।
यो चाहिँ अब एकदम बहुआयामिक वस्तु रहेछ क्या। अब बहुआयामिक वस्तुको एउटा चाहिँ त्यो औद्योगिकरण अथवा उद्योगग्राम चाहिँ एउटा टुल्स हो र महत्त्वपूर्ण कुरा हो। अब यसलाई अरू कुरासँग जोडिएको हुन्छ, त्यो त्यसै मुनाफा जाने भन्दा पनि त्यसको आफ्नो एक ढङ्गको अलग व्यवस्थापन त छँदैछ। बाँकी चाहिँ बहुआयामिक भन्ने बित्तिकै धेरै कुरासँग जोडिन्छ नि त, राज्यको नीतिसँग जोडिन्छ, हाम्रो यहाँको उत्पादनसँग जोडिन्छ, त्यो प्रविधिसँग जोडिन्छ। त्यसो भएको हुनाले यी सबै कुरामा ध्यान पुर्याइयो भने त्यसले एकदम गेम चेन्जर भन्छन् नि, गेम चेन्जरै काम गर्छ।
औद्योगिक क्षेत्रलाई नगरको गौरवको योजनाका रूपमा विकास गरिने नगरपालिकाको योजना रहेको बताइएको छ। बाँके जिल्लाको जानकी गाउँपालिकाको बेलहरीमा सडक निर्माणमा भएको अनियमिततालाई लिएर स्थानीयले विरोध गरेका छन्। पटक पटक स्थानीय तहमा गुनासो गरे पनि काममा कुनै सुधार नआएपछि स्थानीयले भ्रष्टाचार भएको आशंका गरेका हुन्। एक रिपोर्ट।
सार्वजनिक विकास निर्माणको काममा चरम लापरवाही भएको भन्दै बाँके जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 5 गुरुङ गाउँ बेलहरीका स्थानीय आक्रोशित भएका छन्। विकास साझेदारी कार्यक्रम अन्तर्गत निर्माण भइरहेको सडक आयोजनामा गुणस्तरहीन काम भएको उनीहरूको आरोप छ। कम गुणस्तरको काम भएको देखिएपछि गाउँपालिका प्रमुखलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको स्थानीय बताउँछन्।
तो खाली माटी गिराओ थे, 60% माटी है, 40% ग्राइबिल है। हम लोगों का मना करा जाते तो कहा था ऐसे गिरी ग्राइबिल, ऐसे ऐसे। कोई यहाँ ये जो प्रमुख है गांव प्रमुख, उनके फिर फोन लगाए तो उनके मोबाइल नहीं उठी लौट के, चाहे जितना फोन लगाओ, 5-6 बाजी लगाए फोन, लेकिन नहीं उठाइन मोबाइल अपन। फिर वो जबरदस्ती अपन गिरावत चला गया है और ये पूरा मट्टी मट्टी लाई के गिराई देता। कोई आने कहाँ जब्दा से भर लाओ थे माटी की कहाँ से लाओ थे, ये देखा जाए पूरा मट्टी मट्टी है। देखो,
म 2-3 दिनदेखि यो जुन मेन बाटो, गुरुवा गाउँको मेन बाटो म ग्राभेल खसालिरहेको अवस्थालाई मैले फेसबुकमा धेरै अपडेट गराएँ, गाउँपालिकालाई सूचित गराएँ। अनि कुरा के यहाँ आयो भने यो ग्राभेल खसालिँदै गर्दामा 80% माटो मिसाइएको थियो। मैले ठेकेदारलाई पनि भने, ठेकेदारले के भन्यो भने यो त माटो भएन भने यो बाइन्डिङ हुँदैन। मैले भने माटोको प्रतिशत कम्तीमा 15-20% भए त ठिकै हुन्थ्यो। 80% माटो चाहिँ ग्राभेलमा मिक्स भएर चाहिँ यो क्वालिटीहीन बाटो निर्माण गरिँदैछ गाउँपालिका स्तरबाट। र मैले जनप्रतिनिधिहरूलाई पटक पटक निर्देशन, पटक पटक अनुरोध गर्दै आएको छु।
सडक निर्माणको क्रममा सुरुमा ग्राभेल नखसाल्दा कम गुणस्तर भएको, माटो धेरै भएको निर्माण पक्षले स्वीकार गरेको छ। तर इस्टिमेट अनुसार नै निर्माण भइरहेको निर्माण पक्षको दावी छ। कम गुणस्तरको काम भएको गुनासो बढ्न थालेपछि भने निर्माण व्यवसायीलाई तुरुन्तै काम रोक्न भनिएको छ।
त्यस्तो खासै छैन। पहिला चाहिँ हाम्रो नाली र माटोको काम हो। नाली चाहिँ हाम्रो 750 मिटर बनाउनु पर्ने हो। त्यो विभिन्न विवाद आएर नाली काम चाहिँ बिचबिचमा रोकिएको छ। त्यो पनि अब विवाद समाधान हुनेकोमा छ। माटोको काम भइसकेपछि त्यहाँ चाहिँ ग्राभलको काम आयो। ग्राभल चाहिँ सुरुमा 2-3 टिप्पर चाहिँ नराम्रो आएको, त्यसपछि गएर अलिकति बढी माटो भएको आएको, त्यसपछि गएर तुरुन्तै उता निर्माण व्यवसायीलाई हामीले त्यो काम रोक्न भनेर त्यसपछि राम्रो ग्राभल पनि आयो होला सायद, या रोकेछ होला।
अनियमितता, ठेकेदारसँग आफूहरूको कुनै साँठगाँठ नरहेको र गुणस्तरहीन काम देखिए तुरुन्तै सच्याउन निर्देशन दिने गाउँपालिका प्रमुख बताउनुहुन्छ।
होइन, यो त अब गाउँपालिकासँग त मिलोमती केही त्यस्तो छैन त। अब ठेकेदारहरू अब बैमानी गर्न खोज्छन्, किनभने अब हाम्रो नेपाल सरकारको नीति नै त्यही हो। टेन्डर हाल्दाखेरि जसले अब कममा पर्छ त्यसैले दिने, अब 10 रुपियाँको काम कसैले 8मा हालिदियो भने 8मा दिने। फेरि तिनी प्रत्येक काममा काम पुरा गर्नमा तिनी लुकाउँछन्। धेरै हामी लापरवाही उहाँसँग हामी प्रत्येक ठेकेदारसँग हामीहरू पाएका छौँ। हामी धेरै निरीक्षण गर्छौँ, हाकिमलाई पनि पठाउँछौँ। म आफै फिल्डमा जान्छु, प्रत्येक जहाँ जहाँ काम भइरहेको छ त्यहाँ त्यहाँ जान्छु, सङ्केत गर्छु, काम रोकाउँछु। कुनै कुनै ठाउँमा त यस्तो भएछ त हामी ग्रेभल हालेको फेरि त्यसलाई खोदाउन फेरि लगाएछौँ।
स्थानीय तहले कामको निरीक्षण गरेर आम नागरिक सन्तुष्ट हुने गरी गुणस्तरीय काम गराउनु स्थानीय सरकारको दायित्व हो। यसतर्फ स्थानीय तहले ध्यान दिनु जरुरी छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट।
सप्तरी र उदयपुर जिल्लाको सीमा क्षेत्रका किसानहरू घरायसी कामका लागि एक प्रदेशबाट अर्को प्रदेशमा जानुपर्दा समस्यामा परेका छन्। घाँस दाउराका लागि नै अर्को प्रदेश जानु परेकाले यो समस्याको दीर्घकालीन समाधान उनीहरूले चाहेका छन्। आफ्नै प्रदेशको वनजङ्गल प्रयोग गर्न पाए यो समस्या समाधान हुने उनीहरूको भनाइ छ। एक रिपोर्ट।
सप्तरी र उदयपुर जिल्लाको सीमा क्षेत्रमा पर्ने सप्तकोशी नगरपालिकाको वडा नम्बर 2 का स्थानीयहरू घाँस दाउराका लागि एक प्रदेशबाट अर्को प्रदेशमा जानुपर्ने बाध्यतामा छन्। घाँसपातको दैनिक आवश्यकता पूरा गर्न समेत सहज नभएपछि बस्ती नजिक रहेको श्री प्रसाहा सामुदायिक वन उपभोक्ता समूहमा सहभागी हुन पाउनुपर्ने उनीहरूको माग छ। सामुदायिक वन उपभोक्ता समूह गठनको तत्कालीन समयमा वडा नम्बर 2 र 3 का उपभोक्ताले प्रदेश नम्बर 1 को उदयपुर जिल्ला स्थित बेलका नगरपालिकाको बुलबुले सामुदायिक वन प्रयोग गर्दै आएका छन्। वडा नम्बर 2 का 4 दर्जन भन्दा अधिक उपभोक्ता भने घाँस दाउराका लागि घण्टौको यात्रा तय गर्नुपर्ने र खोला तरेर जानुपर्ने बाध्यता रहेको छ।
अब हामीले चाहिँ नि अब 2 नम्बर प्रदेशको मान्छे 1 नम्बर प्रदेशमा जानुपर्ने, अब घाँस दाउराहरू ल्याउनलाई हामीलाई चाहिँ नि पारीबाट समस्या हुने र यही जङ्गलमा चाहिँ नि अब वडा पनि एउटै भएको कारणले गर्दा यसै जङ्गलमा चाहिँ हामी पनि उपभोग गर्न पायौँ भने हामीलाई चाहिँ केही न केही सहुलियत सुविधाहरू यहाँको जनताहरूले केही राहत पाउँथे कि भन्ने हाम्रो चाहिँ नि यहाँको जनताको चाहिँ नि एउटा माग र चाहिँ नि हामीलाई पनि केही सहुलियत हुन्छ भन्ने कुरा हामीले चाहेका छौँ।
उहाँ फतेपुर बजार पुगेर यसरी घुमेर टेम्पू सेम्पू लिएर गएर पात टिप्नु पर्यो भने हामी त्यसरी जान्छौँ। वन समितिको अध्यक्ष अशोक दाईसित के अरे बैदार त्यो उसित हामीहरूले एकचोटि कुरो चाहिँ गरेको हो। त्यो बैदारसित पनि कुरो भएको, त्यो उपाध्यक्षसित तपाईँहरू समूह बनाएर आउनु, हामी के अरे प्रक्रिया गर्छौँ भनेर। यो कोभिडले गर्दाखेरि त्यो बृहत किसिमको के अरे ऊ भएन।
उपभोक्ताको समस्यालाई मध्यनजर गर्दै गाईवस्तुलाई आवश्यक घाँसका लागि लिएर केही लचकता अपनाएको भए पनि दीर्घकालीन समस्याका समाधान गर्न प्रयास भइरहेको प्रसाहा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष अशोक चौधरी बताउनुहुन्छ।
होइन, यो हाम्रो यो पर्सा सामुदायिक वन भनेको निकै पुरानो, लगभग 55-56 सालतिरै गठन भएको हो र उहाँहरू धेरै पछि भनौँ न यो 70तिर आएर चाहिँ उहाँहरू 70-71तिर आएर उहाँहरूले हामीलाई पनि यो सामुदायिकमा समावेश गर्नुपर्यो भनेपछि अब हामी त्यतिखेर धेरै अगाडि बढिसकेका थियौँ र हामीले ठिक छ यो सामुदायिकमा तपाईँहरू समावेश नभए पनि जङ्गलहरू खाली छ, तपाईँहरू छुट्टै उपभोक्ता समिति गठन गर्नुहोस् र तपाईँहरू छिट्टै आफ्नो सदुपयोग पनि गर्नुहोस्, संरक्षण पनि गर्नुहोस् भनेर हामीले सल्लाह गऱ्यौँ उहाँहरूसँग। र उहाँहरू चाहिँ त्यसमा जे होस् राजी खुसी साथ ल ठिकै छ भनेर भन्नुभयो। र उहाँहरू जङ्गल पनि हेर्न जानुभयो, हामीले जङ्गल पनि देखाइदियौँ, खाली जङ्गल। उहाँहरू जानुभयो र उहाँहरूले पछि अब यो हामीलाई अब खै के टाढा भयो कि के भयो, उहाँहरूले चाहिँ अब त्यसमा चाहिँ भनौँ न त्यो जङ्गल सामुदायिक वन गठन गर्न चाहिँ मान्नु भएन। र उहाँहरूले चाहिँ हामीलाई यतै उदयपुरै नजिक पर्छ, अब ख समूहमा हामी यतै बस्छौँ भनेर उहाँहरूले सामुदायिक वन गठन गर्नु भएन।
पछिल्लो समय वन जंगल दोहन भइरहेको अवस्थामा उपभोक्ताले उपभोग गर्नुका साथै वन संरक्षणमा पनि ध्यान दिन जरुरी छ भने उपभोक्ता समितिले समेत उपभोक्तालाई साथमा लिएर हरियो वन नेपालको धन भन्ने लोकोक्तिलाई साकार पार्नुतर्फ लाग्नु आवश्यक छ। सप्तरी सहकर्मी सुमन रायमाझीको रिपोर्ट।
शुक्रबार सुन र चाँदी दुवैको मूल्य बढेको छ। शुक्रबार सुनको मूल्य प्रति तोला 600 रुपैयाँले वृद्धि भएको छ भने चाँदी प्रति तोला 15 रुपैयाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 94,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 94,000 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। बिहिबार छापावाला सुन प्रति तोला 93,900 र तेजाबी सुन प्रति तोला 93,400 रुपैयाँमा खरिद बिक्री भएको थियो। यस्तै चाँदी पनि तोलामा 15 रुपैयाँले बढेर प्रति तोला 1,370 रुपैयाँमा खरिद बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार भने चाँदी प्रति तोला 1,355 रुपैयाँमा खरिद बिक्री भएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। निषेधाज्ञापछि सरकारको राजस्व सङ्कलन आधाले घट्यो। निषेधाज्ञापछि हाल औसतमा 1.5 अर्बको हाराहारीमा राजस्व सङ्कलन हुने गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क। शैक्षिक सत्र 2078 का लागि पाठ्यपुस्तक अभाव नहुने जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको दावी। प्रादेशिक कार्यालयसम्म पुगिसकेकाले छिट्टै विद्यार्थीको हात हातमा पुग्ने विश्वास। हाइब्रिड जातको धानको बिउको अभाव भएपछि कपिलवस्तुका किसान मर्कामा। जिल्लाकै प्रमुख बालीको रूपमा रहेको धानको ब्याड राख्ने बेलामा बिउको समेत अभाव भएपछि स्थानीय प्रशासन गुहार्दै। रूपन्देहीमा किसानले उत्पादन गरेको तरकारीले बजार नपाउँदा बारीमै कुहियो। भारतीय विषादीयुक्त तरकारी भने सजिलै घर घरमा। स्वदेशी उत्पादनको उपेक्षा हुँदा लाखौं लगानी डुब्दै। र बाँकेको बेलहरीमा सडक निर्माणमा चरम लापरवाही। निर्माणमा भएको अनियमिततालाई लिएर स्थानीय आक्रोश। भ्रष्टाचार भएको स्थानीयको आशंका। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television HD. Business plus, business first. नमस्ते।